न्याय दे, असली सुकुम्बासी पहिचान गर, असली सुकुम्बासी पहिचान गर, सुकुम्बासीलाई न्याय दे, डोजर होइन न्याय दे, सुकुम्बासीलाई न्याय दे, सुकुम्बासीलाई न्याय दे। बालेन तेरो अहंकार, बालेन तेरो अहंकार, तानाशाही बन्द गर, तानाशाही बन्द गर, डोजर होइन न्याय दे, डोजर होइन न्याय दे। बालेन तेरो अहंकार, बालेन तेरो अहंकार, बालेन चाहिने महलमा, बालेन चाहिने महलमा, बालेन तेरो अहंकार।
यहाँहरू सबैलाई नमस्कार। सबैलाई म यता यहाँलाई यतातिर ध्यान आकर्षण गर्न चाहन्छु। यो हामीले होइन मिडियाको लागि भन्दा पनि हाम्रो चाहिँ यो जति उपस्थित हुनुभएको छ सम्पूर्ण बस्तीबाट साथीहरू अलिअलि अगाडि आउनु न, अगाडि आउनु। हामी मिडियाको फोटो खिचाउनु पर्छ। हामी आज यो थापाथली बस्तीमा अहिले बनेको यो जेनजी मुभमेन्टपछि त्यसकै बलमा बनेको सरकारले यो सुकुम्बासी बस्तीहरूमा डोजर लाउने जुन सूचना आतङ्क मचाएको छ त्यसको विरुद्धमा आधिकारिकता त कहीँ कतै भेट्नुभएको छ भने यहाँहरूलाई थाहा होला, हामीले आधिकारिक रूपमा पनि कहीँ कतै सूचना भेटेनौँ र पनि फेरि पनि एउटा त्रास आतङ्क हामी कहाँ आइरहेको हुनाले हामी सबै बस्तीबाट चासोको साथ के हो भन्ने सवालमा हामी यहाँ एकजुट भइरहेको अवस्था हो। तर त्यो साथीहरू आउँदै गर्दा पनि बस्ती बस्तीमा रोकिएको छ, उहाँहरू यहाँसम्म आउनलाई पनि पुलिसहरूले धरपकड गरिरहेको अवस्था छ। त्यसकारणले यो बर्बरता फेरि पनि अहिले हाम्रो यत्रो यो एउटा मुभमेन्टले चेन्ज गरेको अवस्थामा पनि हामीले यो बर्बर हिजोको राणा शासनभन्दा बढी बर्बरता चाहिँ बिहोर्न परेको स्थिति यहाँहरू समक्ष म राख्न चाहन्छु। हामीले आज यो हाम्रो जुन यहाँ एकताबद्ध भएर आफ्ना यो सुकुम्बासी आन्दोलनलाई यो यहाँ बसेका सुकुम्बासीहरूको छानबिन गर्नुपर्छ। यिनीहरूको नेपाल सरकारको कानुन अनुसार 2021 को भूमि ऐनलाई 8औं संशोधनले गरेको व्यवस्था अनुसार यसको व्यवस्थापन गर्नुपर्छ भनेर हामी पटक पटक भनिरहेका छौँ। त्यो भनिरहँदा पनि यो राज्य निर्मम ढङ्गले एउटा स्वेच्छाचारी ढङ्गले जसरी अगाडि आइरहेको छ त्यसको संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चा भर्त्सना गर्दछ। र आज हाम्रो साथ सहयोगमा यहाँ थुप्रै सङ्गठनहरू थुप्रै साथीहरू एकताबद्ध भएर आउनुभएको छ। हामीलाई हाम्रो कार्यक्रमलाई ऐक्यबद्धता जाहेर गर्नुभएको छ। उहाँहरूको पनि केही कुराहरू यहाँ समक्ष राख्नेछ।
यहाँदेखि बालेन शाहलाई के भन्न चाहनुहुन्छ? प्रधानमन्त्री
बालेन शाह यो देशको प्रधानमन्त्री, यो भदौ 23-24 को एउटा जेनजी मुभमेन्टले एउटा नयाँ आशा र किरण जुन विश्वासका साथ उहाँलाई प्रधानमन्त्रीको कुर्सीमा राखेको छ, उहाँबाट यस्तो अपेक्षा गरेको थिएन नेपाली जनताले। र यो विषयमा उहाँलाई हामीले चाहिँ अहिलेको नेपाल सरकारको कानुन गलत छ भने कानुनलाई संशोधन गरेर एउटा विधिवत रूपमा एउटा प्रक्रियामा गएर यसको व्यवस्थापन गर्नका लागि अनुरोध गर्दछौँ। यो अरू वक्तव्यबाजी हुन्छ प्लिज यसमा होइन, मैले पक्नु हो, ठिक छ, त्यो विषयमा नै हामी यहाँ जाउँला।
छाती रवि लामिछानेले छाती थाप्छु भन्नुभएको थियो क्या डोजर चल्यो भने।
हजुर, ए आज हामी वैशाख 10 गते कति 10 10 11 गते आज लोकतन्त्र दिवस हामी यो लोकतन्त्र दिवसको दिन यो लोकतन्त्र ल्याउनका लागि पनि धेरै नेपाली आमाका सपुतहरूले आफ्नो जीवनको आहुति दिनुभएको छ। तर यो दिनमा हामी फेरि यो अहिलेको सरकारका विरुद्धमा नाराबाजी गर्नुपर्ने, हामी आन्दोलित हुनुपर्ने अवस्था रहिरहेको छ। मैले मेरो साथीहरूलाई यतातिर ध्यान आकर्षण गर्न चाहेँ। साथीहरू मन्तव्यको लागि यता हुनुहुन्छ नि। आज हामी हाम्रो कार्यक्रमको विषयमा म थोरै यहाँलाई जानकारी गराउन चाहन्छु। हाम्रो साथीहरूलाई बस्ती बस्तीमै छेक्ने काम भएको छ। उहाँहरूलाई बाटोमा आउँदा पनि यहीँभित्र पनि आउन नदिएको अवस्था छ। त्यस कारणले गर्दा हामी यहाँको धेरै कार्यक्रमहरूलाई छुट्याएर हामी यहाँ दुई तिनजना हामीलाई ऐक्यबद्धता जाहेर गर्नुपर्ने हुने हाम्रो अहिलेको मुभमेन्टको मुख्य तपाईँको चाहिँ एउटा आन्दोलनको अभियन्ताहरू हुनुहुन्छ हामी समक्ष। उहाँहरूले थोरै आफ्नो विषय राख्नुहुनेछ र अहिले।